या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समस्त योग साधक साधिका त्योहरू हामी यो निरन्तर योग अभ्यासको क्रममा छौँ। योगले हामीलाई हाम्रो शरीरबाट मन, मनबाट आत्मा र आत्माबाट परमात्मा सँग जोडिने त्यो शक्ति कलाको वृद्धि हुँदै गइरहेको छ। र यो सम्पूर्ण जगत, यो संसार र हाम्रो शरीरलाई निहालेर हेऱ्यौँ भने यसमा चाहिँ खासै धेरै भिन्नता रहँदैन। यो चाहिँ सबै हाम्रो यो शरीर जुन किसिमबाट बनेको छ, यो संसार पनि त्यस्तै किसिमबाट बनेको रहेछ। हाम्रो शरीर पञ्चमहाभूत, पञ्चमहाभौतिक तत्त्व, कसैले यसलाई पञ्चतत्त्व पनि भनिन्छ भन्दछन् भने यसलाई पञ्चमहाभूत भनेर भनिन्छ। जुन पञ्चमहाभूत भनेपछि यो शरीरमा भएको कुरा यही संसारमा विलन हुन्छ पछि लास्टमा। हामी शरीरमा भएका पाँचवटा मुख्य चिजहरूबाट यो शरीर बनेको छ। त्यो पाँचवटा मुख्य चिजमा जल छ, जल छ। सुरुमा त अझ पृथ्वी, यो पृथ्वी तत्त्व जुन छ हाम्रो बाहिर देखिएको शरीरलाई चाहिँ पृथ्वी भनिन्छ, पृथ्वी तत्त्व। जति पनि हाम्रो शरीरमा देखिएका ठोस चिजहरू छन् यो चाहिँ पृथ्वी तत्त्व भयो। अनि अर्को त्यसभन्दा भित्र थोरै पृथ्वीभन्दा भित्र चाहिँ के छ त? पानी छ हाम्रो शरीरमा। त्यो पानीको चाहिँ तत्त्व, हाम्रो पानीको तत्त्व लगभग 70% को नजिक नजिक हाम्रो पानी रहन्छ अरे हाम्रो शरीरमा, जल तत्त्व। अनि त्यो जल पछि अर्को छ तेज। तेज भनेको ताप। तेस्रोमा चाहिँ तेज छ, ताप। जब हामीहरूसँग ताप रहिरहन्छ तबसम्म हामी ऊर्जावान छौँ। ताप छैन हाम्रो शरीरमा, ताप घट्यो भने चाहिँ हाम्रो चाहिँ ऊर्जा चाहिँमा हाम्रो चाहिँ केही गडबडी छ हाम्रो शरीर, त्यो कुरा ख्याल गर्नु पर्यो। अनि त्यसपछि अर्को छ वायु। वायु तत्त्व भनेको हाम्रो चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित र यो हाम्रो वायु विकार हरेक कुराहरू छन्। वायुले हाम्रो शरीरमा धेरै ठुलो रोल खेलेको छ है। त्यसैले हाम्रो चाहिँ यो प्राणायामसँग सम्बन्धित हामीले जति पनि योगिक क्रियाहरू गर्छौँ यसले हाम्रो शरीरको वायुलाई समान गराउने चाहिँ काम गर्छ, यसले वायु चाहिँ मिलाउने काम गर्छ। त्यसपछिको अर्को तत्त्व छ आकाश तत्त्व। आकाश तत्त्व भनेको जुन खाली भाग छ नि, बाहिर संसारमा हेर्दा बाहिर खाली भाग छ, त्यस्तै हाम्रो शरीरमा पनि त्यस्तै खाली भागहरू छन्। यसलाई आकाश तत्त्व भनेर भनिन्छ। जुन आकाश तत्त्व हामी यो आकाश तत्त्व वृद्धि गर्नलाई हामी जस्तै उपवास बस्ने काम गर्छौँ होइन, यस्ता कुराहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ यिनको समान तरिकाबाट यो हुँदै जान पर्यो। यो हाम्रो शरीरमा हाम्रो कसरी प्रतिनिधित्व गरेको छ त भन्दाखेरि हाम्रो यो होल बडी चाहिँ एउटा चाहिँ पृथ्वी तत्त्व भयो। यो भित्र रहेको तरल पदार्थ, जति पनि तरल पदार्थ हाम्रो शरीरमा छ त्यो चाहिँ जल तत्त्व भयो। अनि ताप रहने हाम्रो शरीरमा भएको तातो ताप, सम्पूर्ण ताप तेज तत्त्व भयो, सूर्यसँग सम्बन्धित छ त्यो ताप। अनि त्यसपछि अर्को वायुसँग सम्बन्धित हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित कुराहरू, वायु यो फोक्सोमा जति पनि श्वास प्रश्वास गरेर यो शरीरलाई सदा चाहिँ श्वास नहुने बित्तिकै, एकछिन नहुने बित्तिकै शरीरको कुनै गति नै छैन त्यो श्वास। अर्को छ आकाश तत्त्व भनिहाल्यो, खाली भाग। यति तत्त्वबाट यो शरीर बनेको छ र अन्तिममा यो शरीर चाहिँ छोडेर जाँदा पनि यो त्यही पाँचवटा कुरामा यो शरीर मिल्न जान्छ है। पृथ्वी पृथ्वीमा मिल्छ, पानी पानीमा मिल्छ, तेज तेजमा मिल्छ, वायु वायुमा मिल्छ र आकाश आकाशमै मिल्छ, खाली उसमै। यसरी पाँचवटा पञ्चमहाभूत पञ्चतत्त्व रहेको, पञ्चतत्त्व त्यो रहेको यो पञ्चमहाभूत यो संसारमा नै मिल्न जाने हुँदाखेरि यसलाई, यो शरीरलाई पञ्चमहाभौतिक उसबाट बनेको एउटा पिण्ड भनेर भनिन्छ शरीरलाई। यसलाई चाहिँ हाम्रो हातको औँलामा पनि यसलाई प्रतिनिधित्व गरेको छ। हातको औँला हेर्दाखेरि पनि यसलाई चाहिँ यो तत्त्व यो रहेछ भनेर भनिन्छ। सुरुमा हेर्दै गयौँ भने हामीले कान्छी औँला जब हेर्छौँ, कान्छी औँलालाई जल तत्त्व राखिन्छ। यसरी सजिलोको लागि हेर्दाखेरि चाहिँ कान्छी औँला जल तत्त्व, त्योभन्दा माथि पृथ्वी, पृथ्वीभन्दा माथि आकाश, आकाशभन्दा माथि वायु, वायुभन्दा माथि तेज, यो वायुभन्दा माथिको यो चाहिँ सूर्य। यसरी यो पाँचवटा पञ्चमहाभूत हाम्रो शरीरमा छ र बाहिर संसारमा नै छ। यो दुईटैलाई मिलाएर चाहिँ हेऱ्यो भने के भयो त भन्दाखेरि यो दुईटै यो शरीर चाहिँ शरीर सकिएपछि सबै यहीँ मिल्ने भइसकेपछि पञ्चमहाभूतै चाहिँ यहाँ चाहिँ उसमा मिल्न गयो र एउटा मात्र शक्ति रहेको हुन्छ, त्यो परम शक्ति, परम चेतना स्वरूप चेतना, त्यो दिव्य चेतना चाहिँ हाम्रो चाहिँ त्योभन्दा पनि अर्को छ के। त्यो चेतना चाहिँ आत्मशक्ति, त्यसलाई चाहिँ आत्मशक्ति भनेर पनि भनिन्छ। त्यो आत्मशक्ति चाहिँ उसले चाहिँ कस्तो किसिमको कर्म गर्यो, त्यो आत्मासँग चाहिँ जीव शक्ति भनेर पनि भनिन्छ त्यसलाई कसैले है। त्यो जीव शक्ति, त्यो आत्मशक्ति, त्यसले उसको कर्महरूका कर्म संस्कार लिएर त्यो चाहिँ जान्छ अरे। त्यो चाहिँ उसले जस्तो किसिमको कर्म गर्यो उसले चाहिँ अर्को चाहिँ जीवन चाहिँ त्यस्तै किसिमको प्राप्त गर्छ र त्यसको त्यहीँबाट फेरि नयाँ जीवन सुरुवात हुँदै जान्छ र उसले त्यसैलाई चाहिँ निरन्तर लिएर जाने हो। त्यसो भएर पातञ्जल योग दर्शनमा के भनेको रहेछ भने यो चारवटा चाहिँ योग दर्शन छन् पातञ्जल योग दर्शनको। समाधिपात सुरुमै आएको छ कि, त्यही भएर समाधिपात, साधनापात, विभूतिपात र कैवल्यपात, यसको बारेमा पछि वर्णन गरौँला। त्यही भएर त्यो समाधिपात सुरुमै चाहिँ किन सुरु भयो त भन्दाखेरि यसरी योग गर्दा गर्दै कोही मान्छेहरू चाहिँ धेरै योग गर्दा गर्दै त्यो बित्यो, उसले चाहिँ पूर्ण गर्न सकेन भने उसले फेरि एकैचोटि आएर फेरि समाधिमा चाहिँ लाउन सक्छ भनेर सुरुमै समाधिपातबाट चाहिँ यो दर्शन चाहिँ सुरु भएको छ भनेर पनि भनिन्छ। यसरी एको ब्रह्मा द्वितीयो नास्ति, यो सबै भनेर त्यहीँ जाने हो, त्यहीँ मिलन भइसकेपछि एउटा मात्रै परमात्मा बाँकी रहन्छ। त्यो परमात्मा स्वरूप, त्यही परमात्मा त्यही सबैमा छ, त्यही हरेकमा तिनै परमात्मा चाहिँ निवास गर्नुभएको छ भनेर हाम्रो भित्री दृष्टि बाहिरी दृष्टिबाट हामीले हेर्दै जाने शक्ति हामी सबैलाई प्राप्त होस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः।